हामी वास्तविक जेन्जीसँग तीनवटा विकल्प छन्। पहिलो, अब अन्तिम पटक आन्दोलन गर्ने र जेन्जीका माग पुरा गर्न नसक्ने अहिलेको यो अन्तरिम सरकारलाई हटाएर पुनः आफ्नै नेतृत्वमा नयाँ अन्तरिम सरकार गठन गर्ने। दोस्रो, फागुन 21 को चुनाव स्वीकार गर्ने र त्यो चुनावबाट जितेर आउनेहरूले हामी जेन्जीहरूको माग पुरा गर्छन् भनेर विश्वासमा बस्ने। तेस्रो, कसैको विश्वासमा नबस्ने र देशभरि स्वतन्त्र व्यक्तिहरू उम्मेदवार बनाउने, अर्थात् जेन्जीका प्रतिनिधिलाई चुनावमा उठाउने र ती उम्मेदवारहरूलाई जिताउनका लागि देशव्यापी रूपमा अभियान चलाउने, सामाजिक सञ्जालमा ट्रेन्ड चलाउने, गाउँ गाउँमा गएर विभिन्न किसिमका क्याम्पेनहरू आयोजना गर्ने र कुनै पनि हालतमा राजनीतिक दलका ती नेताहरूलाई चुनावमा जित्न नदिने उद्देश्यले विभिन्न किसिमका कार्यक्रमहरू सञ्चालन गर्ने र त्यसरी यदि हामीले काम गर्न सक्यौँ भने ती स्वतन्त्र व्यक्तिहरू निर्वाचित भइसकेपछि ती व्यक्तिद्वारा बनेको नयाँ सरकारले चाहिँ जेन्जीका माग पुरा गर्नेछ भन्ने। अब हामीसँग यी तीनवटा विकल्प उपलब्ध छन्। हामी कुन विकल्पमा अगाडि बढ्ने हो, यो सोच्ने बेला आइसकेको छ। तुरुन्तै हामीले जति सक्दो चाँडो यी तीन विकल्पमध्ये एउटा विकल्प रोज्नै पर्ने हुन्छ, अन्यथा हामी पछि पर्नेछौँ र हाम्रो जेन्जीको जुन नाम छ त्यो इतिहासबाट सदाको लागि गायब हुने निश्चित देखिन्छ। त्यसैले यी तीनवटा विकल्पमध्ये एउटा विकल्प रोज्नै पर्ने बेला आएको छ।